मेरो एउटै मात्रै जिन्दगीमा सानै हुँदेखि नै एउटै मात्रै सोच, एउटै मात्रै सपना, म मेरो नाम बनाउँछु, टल्काउने, त्योभन्दा राम्रो बनाउने मेरो भाइ बहिनीले गरून्, म झन् खुसी हुन्छु होइन। आफ्नै महानायक सुपरस्टार राजेश हमाललाई देखिराख्नु भएको छ and I think we should all be proud of that. करोडपतिको question चाहिँ बनाउँदाखेरि हामीले बनाउँदैन के गर्नुपर्छ भने त्यो क्वेसन बन्यो, बनिसकेपछि त्यसको तिनवटा ठाउँबाट अथेन्टिक आन्सर लेखिएको प्रुभड। अब अलिअलि दायाँ बायाँ कन्ट्रोभर्सी भनेको आफ्नो तर्क दिने त निस्किहाल्छ, तर विदाउट प्रुफ चाहिँ हामीले राख्न नै पाउँदैन, क्वेसन नै राख्न पाउँदैन। मैले 1 करोड माग्न गएँ भने उसले मलाई 20 लाख दिन्छ। सो यो हो के जन्तु भन्छन् कि त्यही भएर पनि यस्तो यस्तो कुरा गर्दा यो डनै हो यो भनेर अनि डन डाइरेक्टर पनि नाम राखिएको हो। त्यो भित्तामा यतिन्जेल हान्ने हो कि बक्सिङले होइन, यतिन्जेल हान्ने हो कि जब त्यो पुरै रगत ताम्य भएर त्यो अब हान्दाखेरि आफैलाई दुख्न थाल्छ नि, तबसम्म चाहिँ हानि नै राख्ने हो उहाँले। अनि आज तपाईँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ, आज साक्षात देउता नै यहाँ हुनुहुन्छ होइन। अनि खास के को लागि भने मैले चाहिँ हिमालय रोडिज बनाएको छु होइन, अनि मलाई अलिकति आशीर्वाद पनि चाहियो। टकाच दामी चाउमिन खानुपर्छ विशेष केटा भनेर ड्याङ्ग ढोका खोल्या त भित्र 4जना टिचर खाइरहेको।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु सिने दर्पण टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई। म पार्वती ऐडी आइसकेकी छु तपाईँ माझ। आज हामीसँग विशेष पाहुना हुनुहुन्छ। उहाँको अगाडि कार्यक्रम ओपनिङ गर्न पनि अलिकति डर पनि लागिरहेको छ। यो फिल्डको गुरु नै मान्नुपर्छ मैले। धेरै पहिलादेखि कार्यक्रम चलाउनु पनि हुन्छ उहाँले, एकदमै उहाँको वर्णन गरेर पनि साध्य छैन। तपाईँहरूले हेरिराख्नु भएको, एकदमै मन पराउनु भएको उहाँलाई उहाँको अनुहार देख्ने बित्तिकै चिन्नुहुनेछ। आज यो कार्यक्रम मलाई ओपनिङ गरम गरम जस्तो लागेन, आज उहाँलाई कार्यक्रम ओपनिङ गर्न दिउँ न है त।
नमस्कार, सिने दर्पण च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डन डाइरेक्टर अमन प्रताप अधिकारी तपाईँहरूको सामुन्ने आइसकेको छु। मसँग मेरो इन्टरभ्यू लिनको लागि यहाँ उपस्थित भइसक्नु भएको छ पार्वती ऐडीजी। उहाँले के धमाकेदार प्रश्नहरू आज मलाई फ्याँक्नुहुनेछ। म प्रयास गर्नेछु, प्रयासमा सफल पनि हुन सक्छु, असफल पनि हुन सक्छु। अब हामी सुरु गरौँ कार्यक्रम।
सन्चै हुनुहुन्छ?
एकदम
केमा व्यस्त हुनुहुन्छ?
व्यस्तै छु, व्यस्त छु अहिले करेन्टली। अहिले को बन्छ करोडपति त्यसमा अलिकति व्यस्त छु र यस पछाडि ल्याउन लागेको कार्यक्रमको तयारीमा पनि यो दुईवटा जस बाँडफाँड गरिएको छ, समयलाई इक्वली समय दिइरहेको छु।
मलाई त डन डाइरेक्टर भन्न बित्तिकै डर लागेको थियो, तर डन जस्तो त लागेन। किन डन डाइरेक्टर भनेर त्यो पहिचान नेपालीहरूले दिनुभयो?
काममा अलि धेरै नै स्ट्रिक्ट छु, काममा एकदम स्ट्रिक्ट छु, रमाइलोमा अरूले गरेको भन्दा धेरै रमाइलो गर्नुपर्ने मान्छे छु। सो सायद त्यो काममा आफूले खोजेको नतिजा ननिस्किँदाखेरि अलिकति झनक्क रिसाइहाल्ने अलिकति नेचर छ मेरो होइन। म चाहिँ के खोज्छु भने मैले जति लागि परेको छु त्यो काममा मेरो हरेक युनिटका हरेक मेम्बर सबैजना त्यतिकै लागि पर्नुपर्छ र रिजल्ट चाहिँ सबैको हो नि त, मेरो रिजल्ट होइन नि, त्यो त समूहमा टिमको रिजल्ट हुन्छ। त्यस कारण इक्वल पार्टिसिपेसन सबको हुनुपर्छ भन्ने धारणा हुन्छ। अनि मेरो अलिकति आफैलाई आफैप्रति प्लस मेरो क्रुप्रति पनि त्यो एउटा एक्सपेक्टेसन लेभल एकदम हाई छ क्या। मैले आफूले पनि राम्रो पर्फर्म गर्नुपर्छ है, यो देशको इज्जतको कुरा छ, बनाएर छोड्नुपर्छ, इन्टरनेसनल इज्जतको कुरा छ, देशको नाम जान्छ भनेपछि अलिकति ध्यानपूर्वक काम गर्दा थोरै बहुत।
र साथै डन डाइरेक्टरज्यूले आफ्नो यो जुन पहिचान बनाउनु भएको छ, छुट्टै छवि छ होइन, छुट्टै यो छविसम्म बनाउनको लागि ती स्ट्रगल, ती सङ्घर्षका पाइलाहरू जो एकदमै धेरै याद आउने, एकदमै धेरै सम्झिँदा पनि एकदम खुसी पनि लाग्ने होइन, अलिकति पीडा पनि फिल हुने, त्यस्तो स्ट्रगल लाइफ छ केही सम्झिनलाई?
एक्ज्याक्टली सम्झिनलाई एक्ज्याक्ट मोमेन्ट भन्दा नि यात्रा नै लामो भयो। 1998बाट हामी 2019मा पुगिसक्यौँ भनेपछि 21 वर्ष त लागिएछ त यही यात्रामा होइन। सो त्यसको दौरानमा विशेष गरी मलाई चाहिँ यो लेभलमा हामी काम गरिरहेछौँ होइन, हामी त्योभन्दा माथिल्लो लेभलमा अन्तर्राष्ट्रिय लेभलमा काम गर्न सक्छौँ है, यो गऱ्यो भने त्यहाँ पुग्छौँ, यो गऱ्यो भने त्यहाँ पुग्छौँ भनेर त्यो सोच र त्यो काम लिएर अगाडि बढ्दाखेरि I don't know धेरै सङ्घ संस्थाहरू जहाँ जहाँ म आबद्ध भएँ कति ठाउँमा चाहिँ नआँट्ने के, होइन यो चलिरहेछ भइरहेछ, म त्यो हुँदै होइन। त्यही भएर पनि म धेरै संस्थाहरू मेरो चेन्ज पनि भयो होइन। सो यो चाहिँ निरन्तर नै भयो। अनि यसको अलिकति यसको मलाई आफूले खोजेको कामको अलिकति प्रतिफल चाहिँ जब मैले त्यति बेला हामी सानै थियौँ, टिभी चाहिँ सानो, म सानो भने टिभी चाहिँ सानो थियो, तराई टेलिभिजन, त्यहाँ मलाई बुझ्ने एक दुईजना मान्छेहरू आउनुभयो होइन। त्यहाँनिर चाहिँ मलाई एडमिनिस्ट्रेसनबाट पनि एकदम सहयोग भयो, ओनरसिपबाट पनि सहयोग भयो, ए तिम्रो सोच च्यालेन्जिङ सोच छ है, ल गर नि त थोरै। त्यहाँदेखि चाहिँ म त्यति बेला बेलायतबाट फिल्म मेकिङ पढेर ठ्याक्कै फर्किएको समय थियो, झनै धेरै बुझेर आइसकेको थिएँ होइन। त्यहाँ हामीले भेन्चरिङ नेपाल जस्ता कार्यक्रम बनायौँ, कृपा अनप्लग्डको जन्म त्यहीँ भयो, खाजा मान्डु जस्ता कार्यक्रम सन्दीप छेत्रीले त्यो पछि यो कार्यक्रम लिएर कान्तिपुर गएर अझै हिट हुनुभयो। हामीले टिभीमा तराई टिभीमा देखाउँदाखेरि त्यसको नाम वा the flop so थियो, अहिले what the flop भनेर चिनिन्छ त्यसलाई। सो त्यो सबैको सिर्जना त्यहाँ भएको थियो क्या। सो त्यो इन्भाइरोमेन्ट चाहिँ मलाई तराई टिभीले दिएको थियो। सो त्यहाँभन्दा अगाडि चाहिँ एकदमै स्ट्रगल भयो, तर तराई टिभी आएर मलाई अलिअलि बुझ्ने मान्छे आइदिएपछि चाहिँ अनि कृपा अनप्लग जन्म्यो, त्यसपछि हिमालय रोडिज जन्म्यो र अहिले केबिसी पनि कम्प्लिटली टोटल नेपाली क्रुले बनाइरहेको छ र यो चाहिँ हामीले गर्व गर्नुपर्छ।
र तपाईँले चाहिँ जुन यो यति धेरै स्ट्रगल गर्नुभयो, धेरै कामहरूमा आबद्ध पनि हुनुहुन्छ, साथै के भनेर आफ्नो सपना पुरा गर्छु जस्तो लाग्थ्यो? जस्तै यताबाट फुटबल पनि यति राम्रो खेल्नुहुन्छ होइन, साथै अरू कुराहरू प्रोग्राम पनि यति धेरै चलाउनु भएको छ। अहिले भर्खरै पनि देख्यौँ दर्शकहरूको अगाडि कस्तो राम्रोसँग प्रोग्राम के अरे ओपनिङ गरिदिनु भयो, म त हेरा हेरै भएँ होइन। साथै अरू पनि यताबाट डन डाइरेक्टर पनि बन्न सफल हुनुभयो। वास्तवमा आफ्नो सपना चाहिँ के थियो? ड्रिम चाहिँ एउटै मात्र थियो कि यी सबै कुरामा कसरी ट्यालेन्ट चाहिँ कति, त्यो ट्यालेन्ट चाहिँ कसरी आयो?
ट्यालेन्ट आउनु पर्दैन, ट्यालेन्ट आउनु पर्दैन त्यस्तो। एकदम मेरो एउटै मात्रै जिन्दगीमा सानै हुँदेखि नै एउटै मात्रै सोच, एउटै मात्रै सपना, म मेरो नाम बनाउँछु, बस केवल मेरो नाम बनाउँछु। त्यो नाम के हुनु भएन भने त्यो नाम चाहिँ क्षेत्रप्रताप अधिकारीको छोरा भनेर चिनिनु भएन, म अक्षताको बाबा भनेर चिनिनु भएन, म केवल के भनेर चिनिन चाहन्थेँ त, बस म हो अमन प्रताप अधिकारी। र त्यही मात्रै नामको पहिचान, त्यही नाम खोज्न, त्यस नाम बनाउन नै यत्रो लामो स्ट्रगल हो क्या होइन। अब यो नाम कस्तो, मेरो एउटा अर्को एउटा सोच, सिम्पल सोच छ, त्यो के पनि हो नि, म बेस्ट भनेर अगाडि बढ्ने होइन कसैले पनि। त्यो फिलोसफी एकदम म मान्छु होइन, यो फिलोसफी राम्रोसँग सुन्नुहोस्। म योभन्दा राम्रो, त्योभन्दा राम्रो त्यो भनेर म कहिले पनि हिँड्ने मान्छे नै होइन। म केवल मेरो च्यालेन्ज भनेको मै हो र म भित्र भएको बेस्ट चाहिँ निकाल्ने क्या, अर्कोभन्दा बेस्ट बन्ने होइन। म जतिसम्म बेस्ट बन्छु मेहनत गरेर म आफू चाहिँ त्यति बेस्ट बन्ने, त्यो अर्को च्यालेन्जको लागि होइन। र आफ्नो पहिचान बनाउनको लागि लामो स्ट्रगल गरियो। बस त्यो तपाईँले भनेको मेरो सपना भनेको मेरो नाम, बस त्यति नै हो। मेरो सपना मेरो नाम हो। त्यो यात्रा फ्रम फुटबलदेखि होस् या टेलिभिजनको प्रेजेन्टेसनदेखि होस् र अहिलेको क्षणमा आएर डाइरेक्सनमा होस्, बस केवल नाम अमन प्रताप अधिकारी, त्यति मात्रै चिनिदिनु पऱ्यो सबैले। मेरो काम मन पराइदिनुहुन्छ, माया गरिदिनुहोस्। काम मन परेको छैन त्यसको एकदम क्रिटिकल एनालाइसिस होस् र मलाई नै डाइरेक्टली एनालाइसिसको केही सजेसन आओस्, त्यसमा खुसी।
अहिले आफ्नो नाम पनि पाउनुभएको छ होइन, नामको अगाडि अर्को नाम पनि थपिएको छ। एकदमै यो स्थानमा पुग्न धेरै स्ट्रगलले धेरै समय लाउनु भयो होइन, कस्तो अनुभव भएको छ, कति धेरै खुसी हुनुहुन्छ?
खुसी यो मान्यमा छु कि नेपाली छोरोले नै होइन, नेपाली युनिटले नै अन्तर्राष्ट्रिय कार्यक्रम फ्रेन्चाइज ल्याउँदाखेरि पनि आफ्नै युनिट आफ्नै मेहनतमा त्यही अन्तर्राष्ट्रिय लेभलको कार्यक्रम बनाउन सकियो। त्यसमा एकदमै त्यो खुसीको त एकदम खुसी छु। तर मेरो खुसी तब मैले खोजेको कुरा र खुसी जब दोब्बर तेब्बर हुँदै तब जान्छ जब मभन्दा जुनियर भाइ बहिनीहरूले यही फिल्डमा, ए डाइरेक्सनमा, टिभीमा, फिल्ममा यहाँ त भविष्य रहेछ त, मेरो बाउले इन्जिनियर भन्नु बन भन्यो भन्दैमा, डक्टर बन भन्यो, ब्याङ्कमा काम गर भन भन्दा काम गर्नु पर्दैन रहेछ। मेरो सपना फिल्म मेकिङ छ भने, मेरो सपना टिभी मेकिङ छ भने, ए अमन दाईले बन्यो म पनि बन्छु भनेर मैले अहिले गरिरहेका कार्यक्रमभन्दा मैले सुरुवाती एउटा ढुङ्गा गाडेँ, उसले आएर त्योभन्दा त्यो ढुङ्गालाई चम्काउने, टल्काउने, त्योभन्दा राम्रो बनाउने मेरो भाइ बहिनीले गरून्, म झन् खुसी हुन्छु।
जे होस् नेपालीहरूले पनि तपाईँले अप्नाएको बाटो अप्नाउनु, अरूले पनि यति नै सफल हुन् भन्ने चाहनुहुन्छ होइन? साथै अहिले चाहिँ एकदमै व्यस्त हुनुहुन्छ, अहिलेको समय एक्ज्याक्ट के गरिराख्नु भएको छ?
अनि अहिले त भनिदिने हो भने करोडपति को बन्छ करोडपतिकै डाइरेक्सन र प्रोग्राम बनाउन नै व्यस्त हो। यसको पनि सुटिङ प्लस सुटिङभन्दा अगाडिका प्लानिङ र पछाडिको एडिटिङ एकदमै डिफिकल्ट प्रोसेस छ। सुटिङको प्रोसेस हाम्रो नेपालीहरूले अहिलेसम्म नदेखेकै डिफिकल्टीको लेभलमा छ त्यो है। यो प्रोग्रामको फ्रेन्चाइजको भाइस प्रेसिडेन्ट नै आएर युकेदेखि आएर टोटल वर्क हामी सबैलाई सिकाएर त्यो हामीले बुझेर त्यो एभ्री फ्रेम करेक्ट हुनुपर्ने खालको च्यालेन्ज हामीलाई हुन्छ। लाइट, फ्रेम, क्यामेरा सबै नै पर्फेक्ट हुनुपर्ने हुन्छ। सो च्यालेन्ज एकदम ठुलो छ र त्यसले गर्दाखेरि नै समय खाइरहेको छ मेरो चाहिँ अहिलेको लागि चाहिँ। र खुसी छु किनभने एउटा प्रोडक्ट, इन्टरनेसनल प्रोडक्ट नेपाली इन्डस्ट्रीमा आएको छ, अडियन्स मजाले हेरिराख्नु भएको छ। त्यही कार्यक्रम हिन्दी भाषा र अङ्ग्रेजी भाषामा हेरिराख्नु भएको थियो भने आफ्नै दाजुभाइ छरछिमेकी आफू नै घरकै मान्छेहरूले त्यहाँ गएर खेलिराख्नु भएको छ, आफ्नै मान्छे देख्नु भएको छ, आफ्नै भाषा सुनिराख्नु भएको छ होइन, आफ्नै महानायक सुपरस्टार राजेश हमाललाई देखिराख्नु भएको छ। And I think we should all be proud of that.
एकदम राम्रो, खुसी पनि लाग्छ, धेरै नेपालीहरूले रुचाउनुहुन्छ, साथै धेरै दर्शकहरूले पनि हेरिराख्नुहुन्छ। को बन्छ करोडपतिमा एकदमै नहेऱ्यो भने चाहिँ घरमा झगडा पनि हुन्छ अरे क्या धेरैको चाहिँ। अनि हामीले यसो सुनेको साथीहरू पनि आज के छुट्यो छुट्यो जस्तो लाग्छ अरे को बन्छ करोडपति हेरेनौँ भने। र साथै त्यसमा अस्ति भर्खरैको केही थोरै विवादित कुराहरू आएको थियो, थोरै स्पष्ट पार्न सकिन्छ?
No problem. हाम्रो हो अब क्वेसन्स को प्याटर्न धेरैजनाले बुझिसक्नु भएको छैन होइन। उहाँहरूलाई ल एकजना अर्को विद्वानले होइन यसको त यो, यसको यो, मैले यो सुनेको थिएँ, मैले यो किताबमा यो पढेको थिएँ, मैले यो देखेको थिएँ भनेर तर्क दिनेहरू म्याक्सिमम् निस्किनुहुन्छ होइन। त्यसमा हामी welcome गर्छौँ तर्कहरूलाई, कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ welcome गर्छौँ। क्रिटिसिजम मात्रलाई चाहिँ welcome गर्नु हुँदैन कहिले पनि है, कन्स्ट्रक्टिभ हुनुपर्छ क्या क्रिटिसिजम, उसको पनि एउटा केही तथ्य हुनुपर्छ है। यसको करोडपतिको क्वेसन चाहिँ बनाउँदाखेरि हामीले बनाउँदैन के गर्नुपर्छ भने त्यो क्वेसन बन्यो, बनिसकेपछि त्यसको तिनवटा ठाउँबाट अथेन्टिक आन्सर लेखिएको प्रुभड भएको त्यो तथ्य हामीले बेलायत पठाउनुपर्छ। सो उहाँ पठाइसकेपछि उसले ल त्यसलाई त कम्प्लिटली पहिला इङ्ग्लिस ट्रान्सलेसन गर्नु पऱ्यो अनि उता पठायो। सो हरेक क्वेसनको तिनवटा यो सही छ भनेर पठाएको चाहिँ आइदर बुक्स होस् या किताब होस् या यहाँ हाम्रो तथ्याङ्क विभागबाटै टन्नै छ, हामीसँग त फाइलका फाइल छ होइन। सो त्योबाट हामीले बेलायत पठाएर उसले ओके गरेपछि बल्ल क्वेसन पठाउने हो। अनि क्वेसन फेरि कस्तो हुन्छ भने त्यो क्वेसन फाल्दाखेरि ह्युमन कन्ट्रोल हुँदैन, it's software उहीँबाट आएको छ। हामीले क्वेसन ब्याङ्क भन्छौँ नि, क्वेसन ब्याङ्क गर्ने हो क्या। क्वेसन हामीले बनायौँ, ब्याङ्क राखेको छौँ होइन। सो त्यो सफ्टवेयरमा छ, त्यो कम्प्युटरले घुमाउँछ, क्वेसन फाल्छ। सो अनि हाम्रो जिम्मा भनेको चाहिँ क्वेसनको टिम छ, त्यो क्वेसनको टिम त सिक्रेट हुन्छ होइन। हरेक विषयका एक्सपर्टहरू छ, त्यही एक्सपर्ट विषयको क्वेसन लिएको छ, अनि त्यसको कहाँबाट आयो भने आधार पनि पठाइएको छ, अनि उसले ओके गरेकै क्वेसन पनि हालिएको छ। अब अलिअलि दायाँ बायाँ कन्ट्रोभर्सी भनेको आफ्नो तर्क दिने त निस्किहाल्छ, तर विदाउट प्रुफ चाहिँ हामीले राख्न नै पाउँदैन, क्वेसन नै राख्न पाउँदैन।
जस अस्तिको त्यो विवादित चाहिँ यतिकै अर्कोको अरू मान्छेको तर्क वितर्कमा चाहिँ तर्कहरू राख्दा चाहिँ भएको हो त?
म डिसरेस्पेक्टफुल कसैसँग पनि हुन चाहन्न र हुँदिनँ पनि होइन। त्यस विषयका प्रखण्ड विद्वानहरूको नै त्यो पर्टिकुलर सब्जेक्टमा पाँचवटै कतिवटा भर्जन निस्केको छ क्या, ठुल्ठुला त्यो संस्कृत विज्ञहरूकै नै 5-6वटा भर्जन निस्केको छ होइन। अनि उनीहरू आफैमा नै स्योर छैनन् कि एकजनाले म योबाट भनिरहेको छु, अर्कोले त्योबाट भनिरहेको छ क्या। सो त्यो चाहिँ I think हामीले त विथ प्रुफ नै पठाएका छौँ, त्यो अप्रुभ भएर आएको क्वेसन हो र हामीले फालेको हो।
र अब चाहिँ धमाका यसपछिको तपाईँको चाहिँ को बन्छ करोडपतिमा अब चाहिँ के छ?
अब कहिलेसम्म चाहिँ यो यात्रा?
यो करोडपतिको यात्रा चाहिँ हाम्रो 4.5 महिनाको थियो मेरो, लगभग आधी त गइ नै सक्यो होइन। सुटिङ पनि हामीले लगभग 35 प्लसमा हामी पुगिसकेका छौँ होइन। भनेपछि आधी यात्रा सिद्धिन सकेपछि प्रिपरेसनहरू गर्दा र पोस्टको कामहरू गर्दाखेरि चाहिँ 6 महिना जति त मेरो गयो यसमै होइन। सो यसपछि के गर्ने त भन्ने प्रश्न चिन्हहरू छन्। यसपछि अर्को ठुलो एउटा कार्यक्रम लिएर आउँ भन्ने सोचमा छु। एउटा फ्रेन्चाइज पनि गरौँ, अर्को एउटा च्यालेन्जिङ काम हुन्छ, त्यो पनि सोचमा छु। मलाई चाहिँ फ्रेन्चाइज सँगसँगै नेपाली आफ्नैले बनाएको एउटा प्रडक्ट पनि अगाडि बढाउन मन छ। दुःखको कुरा तपाईँको अगाडि सेयर गर्दाखेरि पनि हुन्छ जस्तो लाग्छ, अडियन्सले पनि बुझ्नुहुन्छ जस्तो लाग्छ। प्रब्लम के भने मैले फ्रेन्चाइजको लागि स्पोन्सरको लागि 1 करोडको माग गर्न जान्छु होला, उसले मलाई 75 लाखसम्म देला। मैले आफ्नो घरेलु प्रडक्ट म फ्रेन्चाइज लेभलको बनाइदिन्छु। हेर्नुहोस्, म रोडिज सिजन 1 सिजन 2 बनाएको मान्छे, कृपा अनप्लग सिजन 1 सिजन 2 बनाएको, को बन्छ करोडपतिको डाइरेक्टर म त्यही लेभलको कार्यक्रम तपाईँलाई दिन्छु भन्दाखेरि पनि मैले 1 करोड माग्न गएँ भने उसले मलाई 20 लाख दिन्छ। आखिर कार्यक्रम भनेको पैसाले नै बन्छ होइन। पैसा हुन्छ त मैले त्यो लाइट लिएर आउँछु, पैसा हुन्छ त मैले क्वालिटीको क्यामेरा लिएर आउँछु, पैसा हुन्छ त हामी सबैले क्रुलाई खुसी साथ राखेर उसले डिमान्ड गरेको भन्दा पनि उसलाई चाहिने जति पैसा हामी दिन सक्छौँ। त्यो पैसाले क्वालिटी लिएर आउँछ क्या। अब मैले 1 करोडको स्टाइलमा एउटा संरचना बनाएको हुन्छ कार्यक्रमको, अनि त्यो 20 लाखमा त बन्दैन नि त होइन। सो त्यो प्रब्लम चाहिँ नेपाली स्टिल इन्डस्ट्री र यो उसमा छ। त्यो चाहिँ एकदम दुःख लाग्छ क्या। त्यही कार्यक्रममा दुईवटा प्रपोजल लिएर गएँ, फ्रेन्चाइज ओके भनिदिन्छ, आफ्नो मेरो नेपाली यो छ भन्यो भने त्यसलाई चाहिँ अलिकति त्यो चाहिँ दुःख
आफ्नै ठाउँमा पनि काम गर्न गाह्रो छ, त्यसैमाथि बाहिरको मान्छेले बुझी पनि हाल्छ होइन, आफ्नो ठाउँको चाहिँ बुझ्दैन।
अझै गाह्रो छ,
साथै चाहिँ अब लगत्तै अझ फेरि नयाँ कार्यक्रम चाहिँ दर्शकहरूले देख्न पाउनेछन्।
त्यो प्रब्लम छ।
त्यसो भए
पाउनेछन्। त्यसको अब मसँग दुई तिनवटै कार्यक्रम लिएर विभिन्न स्पोन्सर्सहरूका हामी गइरहेका छौँ होइन। म खाली बस्नै सक्दिनँ, म खाली बस्नु भने त पागल हुन्छ जस्तो लाग्छ मलाई त होइन। एकदम वर्कहोलिक मान्छे हो। अनि I think त्यो डन भन्ने नाम किन पनि दिएको हो भने क्रुले त्यो उनीहरू सुत्न 2 बजे गएको छ भने म 3 बजे बिहान सुत्न गएको छु होइन। बिहान ऊ 6 बजे उठेर सेटमा पुगेको छ भने म 5 बजे पुगिसकेको छु क्या। सो यो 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 हो के जन्तु भन्छन् क्या। त्यही भएर पनि यस्तो यस्तो कुरा गर्दा यो डनै हो यो भनेर अनि डन डाइरेक्टर पनि नाम राखिएको हो होइन। आफ्नो क्रुले राखेको, मायाले राखेको भएर चाहिँ मैले मायाले नै लिएँ त्यो कुरालाई। त्यो मेरो नेचर चाहिँ त्यस्तो छ।
डन डाइरेक्टरले बिहान उठ्ने टाइमदेखि लिएर काम गर्ने तरिकादेखि लिएर एकदम धेरै मायाले पनि दिए यो नाम, लानु पनि भयो, खुसी लाग्यो। हामीलाई पनि कता कता डन डाइरेक्टर भन्ने बित्तिकै डर लागेर आएको थियो, तर पछि देख्दा चाहिँ एकदम खुसी लाग्यो, होइन रहेछ नि डन भन्ने जस्तो लाग्यो होइन। साथै म एउटा कुरा सोध्न चाहेँ, हजुरको मनपर्ने कलर चाहिँ कुन?
ब्लू, अलवेज बिन ब्लू होइन। ब्लूमा पनि गाढा होइन, हाम्रो आकाशे निलो भन्छौँ नि हामी, त्यो धेरै पहिलादेखि नै। आज त अलिकति गाढा निलो रहेको छु होइन, तर पनि आफूलाई मनपर्ने चाहिँ आकाशे निलो।
र आफू रिसाउँदा चाहिँ धेरै मान्छेहरूले कहिले कसैले रुने, कसैले कराउने, कसैले चाहिँ एकदम भाग्ने, एकान्त बस्ने हुन्छ नि। अनि डनजीको चाहिँ, डन डाइरेक्टरको चाहिँ कस्तो ह्याबिट, यसो दर्शकहरूले बुझ्न पनि चाहनुभएको छ होइन त, डन डाइरेक्टरज्यू रिसाउँदा चाहिँ त्यही डन पारामा हुनुहुन्छ कि हुनुहुन्न भनेर बुझौँ।
यो तपाईँले मलाई भन्दा नि मेरो युनिटका भाइ बहिनीहरूलाई सोध्यो भने चाहिँ एक्ज्याक्ट आन्सर आउँथ्यो। म रिसाएपछि युनिटको कोही पनि अगाडि पर्दैन मेरो
बाबा
है, त्यस्तो हो होइन। तर म ट्रुथफुल छु कि, अनि म तपाईँसँग रिसाएँ, मैले तपाईँलाई फेसमै भन्छु। त्यही कारण पनि तपाईँ र मेरो दोस्ती लामो समयसम्म टिक्छ क्या। म तपाईँको पछाडि गएर यसले यो गर्यो त्यो गर्यो भन्ने नेचरको मान्छे नै होइन। म तपाईँको यो भन्यो, यो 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 चिज मन परेछ नि यो गर भनेर भनेपछि त्यति हो होइन।
के अरे तपाईँले गर्ने फिल्ड त यस्तो हो कि धेरै मान्छेहरूलाई चाहिँ आफ्नो अन्डरमा काम गर्नुपर्छ, गराउनुपर्छ। एकदमै डर पनि, धेरै मान्छेहरू डराएर पनि अगाडि बस्दैन होला। त्यो डरभन्दा पनि आफूलाई रिस उठेको बेला अरू कुराहरूमा अफिसियली कामहरू अरू कामभन्दा पनि अब कुनै कुरामा रिस उठ्यो भने कस्तो चाहिँ गर्नुहुन्छ?
अब बच्चा हुँदाखेरि अझै भनौँ न अराउन्ड टिनेजर्ससम्म हुने हुँदाखेरि चाहिँ त्यो रिस नझरुन्जेलसम्म होइन, रिस अब बुवासँग झगडा भयो, त्यो चित्तै बुझेन कुरा, अनि रिसैमा चाहिँ कोठामा जाने हो या तलपट्टिको स्टोर रुममा जाने हो, त्यो भित्तामा यतिन्जेल हान्ने हो कि बक्सिङले होइन, यतिन्जेल हान्ने हो कि जब त्यो पुरै रगत ताम्य भएर त्यो अब हान्दाखेरि आफैलाई दुख्न थाल्छ नि, तबसम्म चाहिँ हानि नै राख्ने हो। अनि त्यसले चाहिँ त्यो त्यो त्यहाँको स्ट्रेसको के हुन्छ भने यो पेनले चाहिँ त्यो स्ट्रेसलाई रिप्लेस गर्दै जान्छ क्या। Then the pain becomes more horrifying than the त्यो रिस होइन, अनि त्यसले रिप्लेस गर्छ अनि बिस्तारै रिस काम डाउन हुन्छ।
डनको रिस देख्नुभयो होइन त? तपाईँहरू पनि यसै गरेर नबस्नु होला, जो कि भित्तामा हान्यो भने अय्या मेरो त हात दुख्छ होइन। साथै अब खुसी हुँदा एकदमै कुनै कुरा आफ्नो सपना पुरा भयो होइन, र मानौँ धेरै अब फरक फरक तरिकाको खुसी कसरी व्यक्त गर्नुहुन्छ? आफूलाई आफैले खुसी हुँदा एक्लै हुँदा कसरी चाहिँ सेयर गर्नुहुन्छ
ओहो यार, खुसी सेयर कसरी गर्ने यार। अनि म यो दुई जेनेरेसनको परेँ क्या, जस्तो हाम्रो टाइममा अब कहिले पनि अहिले धेरै कुरा सेयरहरू सोसियल म्याक्सिमम् सोसियल माध्यमबाट चाहिँ गरिन्छ होइन।
अहिलेसम्म?
अब हाम्रो टाइममा अब त्यस्तो केही पनि थिएन, साथीभाइमा खुसियाली बाँटिन्थ्यो भने खेलको खुसियाली, खेलको जितको खुसियाली, बेलुका साथीभाइ बसेर रमाइलो गर्ने खुसियाली हुन्थ्यो, त्यो अर्कै खुसियाली हुन्थ्यो होइन। खेलको दुःख पनि त्यस्तै त्यस्तै हुन्थ्यो है, अलिकति थोरै पिइन्थ्यो होइन, दुःख परेपछि हारेपछि चाहिँ स्पेसली होइन। अब यता यो करियरको खुसियालीमा चाहिँ म पर्सनली भन्दाखेरि चाहिँ म्याक्सिमम् टाइम है मेरो जहिले पनि कृपा अनप्लगबाट चाहिँ मलाई स्पोर्ट्सबाट मात्रै अडियन्सले चिनिरहेको थिए। अल अफ अ सडन मैले कृपा अनप्लग ल्याउँदाखेरि ओहो अमनले म्युजिकल प्रोग्राम ल्यायो नि त भनेर त्यहाँ ब्रेक थ्रु भएको हो होइन, मैले आफूले बुझेको कुरा अनुसार। अनि त्यो जब त्यसको हामीले त पस्किने हो नि त, कहिले पनि थाहा छैन नि त, दर्शकको अनुमान त हामी क्यालकुलेसन गर्छौँ, दर्शक भगवान् हो होइन, पस्केका छौँ भगवान्को अगाडि। अब त्यो भगवान्ले एक्सेप्ट गर्ने कि नगर्ने उहाँहरूकै हातमा छ क्या। जब एक्सेप्ट गर्नुभयो कृपा अनप्लगलाई तब चाहिँ रादर देन दसतिर गएर उफ्रेर कराउने भन्दाखेरि पनि म चाहिँ घर गएँ, बसेँ, आफैले कार्यक्रम हेरेँ होइन, अनि आफैमा त्यो गरे बापत चाहिँ खुसियाली मनाएँ होइन। म एकदम त्यो आस्थामा एकदम विश्वास नगर्ने भए पनि कर्ममा विश्वास गर्ने मान्छे। तर एउटा सानो इन्सिडेन्ट भन्छु है, त्यो मैले हिमालय रोडिजको सुटिङ गरेँ आएँ। हिमालय रोडिज चाहिँ मेरो लाइफको बिगेस्ट च्यालेन्ज थियो त्यति बेलाको लागि। त्यसपछि फेरि केबिसी बन्न आयो होइन, अब त्यो च्यालेन्ज नयाँ नयाँ आउँछ नि त। अनि बनाएँ आएँ, एडिट गरेको छु, आज राति अन एयर छ होइन। अनि अब टिभीलाई पनि थाहा छैन अडियन्सले कसरी लिन्छ, मलाई आफूलाई थाहा छैन कसरी लिन्छ, त्यत्रो खर्च भएको छ, त्यत्रो मेहनत भएको छ है। अनि म कार्यविनायक भैँसेपाटी बस्छु, कार्यविनायक गएँ, अफ डे नै थियो किन सोमबार थियो होइन, मङ्गलबार त होइन, अफ डे थियो, थोरै एक दुईजना मात्रै मान्छे हुनुहुन्थ्यो। ठ्याक्क कार्यविनायक गएँ, केही प्रसाद चढाएँ, चढाउने बेला पुजारी हुनुहुन्थ्यो, ठिक ठिकै यङ भन्नाले नियर अबाउट 23-24 को हुनुहुन्थ्यो होइन। ठ्याक्कै हाम्रो गणेशज्यूको वाहन हुनुहुन्थ्यो क्या होइन, सेतो मुसा। अनि for the first time in my life मैले त्यति ठुलो सेतो मुसा देखेको होइन। अनि आँखा कस्तो त्यो ब्लरी हुँदो रहेछ क्या, यस्तो लागेको जस्तो कस्तो कस्तो होइन। अनि ठ्याक्क पुजारीजी नमस्कार भने होइन, अनि उहाँले एकछिन हेरिराख्नु भयो, अनि पूजा गर्न आउमा अँ भने, अनि ठ्याक्क दिएँ उहाँले। अनि आज तपाईँ एकदम भाग्यमानी हुनुहुँदो रहेछ, आज साक्षात देउता नै यहाँ हुनुहुन्छ होइन। अनि खास के को लागि होइन, मैले चाहिँ हिमालय रोडिज बनाएको छु होइन, अनि मलाई अलिकति आशीर्वाद पनि चाहियो, हामी सबै टिमलाई चाहियो, कस्तो होला के होला त्यही गर्नलाई म आशीर्वाद गर्न मात्रै आएको भने होइन। कहाँबाट मलाई मनमा चट्ट एउटा गदगद भयो भने पुजारीजीले तपाईँ अमन प्रताप अधिकारी होइन भन्नुभयो होइन, म हो भने। तपाईँ दाइले फुटबल कमेन्ट्री गर्नुहुन्थ्यो है भने हो, दाइ फुटबल खेलाडी पनि है हो भने होइन। तपाईँले त्यो त न्युजहरू पनि भन्नुहुन्थ्यो, कान्तिपुरमा स्पोर्ट्स न्युज पनि गरेँ है दाइले भने हो। अनि त्यसपछि बिचमा गायब हुनुभयो तपाईँ, म पढ्न गएको थिएँ, फिल्म सम्बन्धी नै पढ्न गएँ भने। ए अनि अहिले के ल्याएर दाइले भने पुजारी है होइन। मैले भाइ हिमालय रोडिज ल्याएको, म भाइ भन्नु कि पुजारी भन्नु, म कन्फ्युज भइसकेँ क्या त्यहाँनिर होइन। अनि म हिमालय रोडिज लिएर हाम्रो एमटिभीको रणविजयजीको हो त्यही त्यो बनायो आजदेखि। ल म पनि प्रार्थना हामी सँगै गरौँ, म यति खुसी छु तपाईँले रोडिज लिएर आउनुभयो, यहाँ आज आउनुभएको छ, साक्षात भगवान् नै यहाँ उहाँ कहिलेकाहीँ मात्रै आउनुहुन्छ होइन, यहाँ तपाईँको अगाडि आउनु भएको छ, ल लड्डु चढाउँ गर्नु, म पनि हजुरको लागि प्रार्थना गर्छु यो सक्सेस हुन्छ दाइ। म उसलाई पुजारीसँग म हिमालय रोडी सेयर गरिरहेको छु, अरे बाफ्रे यो हो नि त पुजारी भनेको होइन, भनेपछि म ठिक रहेछु, ठिक ठाउँमा रहेछु म भनेपछि आखिरकार धर्म भनेको पहिला कर्म हो, त्यसपछिको लागि एउटा मनको लागि पनि बुस्ट गर्नको लागि चाहिँ भगवान् चाहिन्छ कि होइन। गइयो सेतो भगवान् नै साक्षात् भेटियो, पुजारीजी अचम्म नै भेटियो होइन। त्यसले यस्तो मलाई भित्र बुस्ट भयो कि मैले लड्डु सड्डु गरेर केटाहरूलाई सबलाई बाँडेँ आएर अफिस होइन, यस्तो घटना घट्यो आज भनेपछि हामी सब पोजिटिभ मुद्रामा आयौँ क्या, यो गजब भयो दाइ, बुझ्नु गजबै भयो भने फर्स्ट एपिसोड नै ब्याङ भइहाल्यो त्यसपछि। अनि लाइक ओके यत्रो मेहनत होइन, यत्रो अनि ल मलाई त सिधै नै।
मलाई पनि ढुकढुक गर्थ्यो।
अनि अहिलेसम्म पनि उहाँ जुन जुन देखेँ वाहन उहाँको गणेशजीको होइन, त्यो जुन देखेँ त्यो अहिले पनि यहाँ पुरै यहीँ नै छ।
एकदमै पुजारीले पूजा हुन्छ नि, अब धर्म कर्ममा इन्ट्रेस्टभन्दा बढी एकदमै हजुरको प्रोग्रामहरू अरू
त्यो बाहेक पनि त्यही त पुजारी भनेपछि हाम्रो पनि त एउटा सोच रहेछ नि त, पुजारी भने त्यो खालि त्यही हो, उसले मसँग रोडी सेयर गरिरहेको छ, उसलाई रणविजय थाहा छ, मेरो हरेक करियरको बाटो बाटो थाहा छ पुजारीज्यूलाई होइन, लाइक यो गजब लाग्यो क्या त्यो चाहिँ मलाई एकदम एकदम खुसी लाग्छ।
त्यो पल चाहिँ एकदमै याद आउँछ। त्यस्तै पलहरू अझ पनि फेरि पनि आउन् होइन। साथै अझ अब फेरि हामी बुझ्नेछौँ डनजीको एउटा अर्को रहस्य जो तपाईँहरूको अगाडि आज हामी चाहिँ कुनै ठाउँमा नखोलेका कुराहरू खोल्नेछौँ। साथै एकदमै धेरै मनपर्ने खानाहरूमा
खाना रेगुलरली खाने दाल भात तरकारी भए तापनि मैले आफूले एकदम मन पराउने चाहिँ बटर चिकन बटर नान एकदम।
कुकिङ पनि आफै
म कुकिङ खत्रै गर्छु नि,
थाहा छ।
म कुकिङ गर्छु।
हामी चाहिँ खान जानुपर्छ है।
हुन्छ, एकदम स्वागत छ, आउनुहोस् होइन। म चिकन अझै स्पेसल खत्रै बनाउँछु होइन, आउनुहोस्, दाल भात तरकारी चिकन एकदम नेपाली परिकारको भव्य बनाएर खुवाउँछु।
एकदमै खानाहरू आफै बनाउनु पनि मनपर्ने, अल्छी पनि नमानेर बनाउन खानुहुन्छ भन्न पनि एकदम अब हामीहरूलाई पनि खुवाउनुहुन्छ।
खुवाउँछु म। घर सरसफाइ गर्ने, भाँडासाँडा माझ्ने, पकाउने, किन्न जाने भन्ने यताउतामा एकदम एक्टिभ मान्छे।
तपाईँहरू नडराउनुहोस् ल, डन भएर, डाइरेक्टर भएर, फुटबल खेलाडी भएर यति धेरै भनौँ न अब वर्णन गरेरै साध्य छैन। उहाँले पनि कुकिङ गर्नुहुन्छ, घर सफा गर्नुहुन्छ, आफ्नो यस्तो पर्सनल लाइफमा रमाउनु पनि हुन्छ। साथै धर्म कर्म अरू कुरामा चाहिँ कतिको चासो कतिको राख्नुहुन्छ त?
मनभित्र छ भगवान्, मनभित्रै हुनुपर्छ जस्तो लाग्छ। अनि मलाई चाहिँ सबैभन्दा ठुलो भगवान् भनेको कर्म जस्तो लाग्छ। हामीले कर्म चाहिँ विथ अनेस्टी गर्नुपर्छ। त्यो कर्म अनेस्टी गरेको नै भगवान्ले देख्नुहुन्छ र अनेस्टली गरेको कर्म आज फल नआउला, भोलि फल नआउला। मलाई आउनलाई 17 वर्ष लाग्यो होइन, आउँछ, 18 वर्षमा त आयो त। बाटो मैले बिराएको भए सायद आउँदैन थियो होला होइन, तर त्यो बाटो बिराइनँ, म अगाडि बढी नै रहेँ, त्यहाँनिर गएर दिनुभयो।
र आफू चाहिँ रिसाउँदा, हामीले अघि नै रिसाउँदा के हुन्छ भन्ने पनि थाहा पाइसक्यौँ। साथै उहाँ रिसाउँदा चाहिँ कसरी फकाउँदा, अरूले फकाउँदाखेरि चाहिँ आफू आफ्नो मनले मान्छ त? कहिलेकाहीँ हामी पनि रिसायो भने फकाउनुपर्छ, दर्शकहरूले पनि फकाउनुपर्छ। सुटुक्क यो कुरा चाहिँ कसैले नसुन्ने गरी।
म एकदम सिम्पल मान्छे छु, अलिक कन्ट्रास्टिङ क्यारेक्टर छ मेरो। धेरै मेरो नजिकका भाइ बहिनी त म्याक्सिममलाई थाहा छ होइन। मेरो फेभरेट चिज म हरेक दिन बिहान होइन, हरेक दिन बिहान मैले खानै पर्ने चिज छ, त्यो के छ भने दुध चिया पार्लेजी बिस्कुट है। बच्चा आउँदा त्यति बेला पार्लेजी थिएन, हामी ग्लुकोज बिस्कुट खान्थ्यौँ। सो अहिले दुध चिया पार्लेजी बिस्कुट खाएपछि मात्रै म उठ्छु र म एकदम चक्लेट मन पराउने मान्छे हो। सो मलाई फकाउन मन लाग्यो भने तपाईँले होइन डेरी मिल्क चक्लेट ल्याइदिनुहोस्, एकदम खुसी हुन्छु। पार्लेजी बिस्कुट ल्याइदिनुहोस् है, म एकदम मनदेखि
मैले दुध चिया त यहाँ राख्दैछु है उहाँलाई फकाउनलाई, अनि मेरो ब्यागमा चक्लेट पनि छ, एकछिन पछि दिन्छु उहाँलाई चाहिँ। एकदमै आज फकाउनु मन पनि छ क्या यसो होइन।
हो।
र थाहा पाउनु भयो होला डन्जीलाई चाहिँ फकाउन के गर्नुपर्छ, के पनि गर्नु पर्दैन, एउटा चक्लेट ल्याएर दिए हुन्छ, मान्नुहुन्छ।
एकदम सिम्पल, एकदम सिम्पल।
साथै अब लास्टतिर अब म चाहिँ के सोध्न चाहन्छु भने आफ्नो कलेज लाइफमा एकदम इन्जोय गरिरहेको बेला त्यतिखेरको उटपट्याङ त हुनुहुन्थ्यो होला पक्का पनि, त्यो उटपट्याङ पल जो कि सरले पनि रिसाउनु भएको होइन, बाबुआमाले पनि रिसाउनु भएको, अहिले सम्झिँदा त एकदम हाँसो लाग्ने रमाइलो लाग्ने कुरा।
मेरो स्कुल लाइफ चाहिँ 10 वर्ष सेन्ट जेभियर्स पढियो, अनि हामी अब खालि केटा केटा मात्रै पढ्ने ठाउँ सेन्ट जेभियर्स त्यति बेला होइन। त्यसपछि म 11-12 चाहिँ आर्मी कलेज पढेको है भक्तपुरमा। पहिलोचोटि जिन्दगीमा होस्टेल बसेको, अलिकति घरमा फुर्किया बच्चै हो क्या, बरु म त्यो ग्लुकोज बिस्कुट खाने हो होइन, तर फर्सी सर्सी मबाट हुँदैन क्या, फर्सीको मुन्टा, फर्सीको तरकारी, लौका के के यो म सक्दिनँ खान होइन। आर्मी कलेजमा धेरैचोटि फर्सी तरकारी पर्थ्यो कि, अनि त्यहाँबाट ठ्याक्कै एक दिन फर्सी रहेछ है, बेलुकाको डिनरमा फर्सी रहेछ। होस्टेल पारी थियो, यो वारी छ, मेस चाहिँ खाने मेस किचन भनौँ, अनि बिचको बाटोबाट यतापट्टि भक्तपुर पर्ने होइन। त्यहाँबाट त्यो फर्सी देखेपछि इरिटेटै भयो है। अब गर्ने के केटा भने खल्तीमा अलिकति पैसा बोकेर आइरहेको थियो है। अनि म र रोदित केसी भन्ने साथी चाहिँ हामी सेन्ट जेम्सदेखि सँगै थियौँ। त्यहाँ पनि केटा अब हेर यो खाएर हुँदैन, चाउमिन खान भाग्नुपर्छ बुझिस् भनेर होइन। पछाडि दमकल थियो, दमकल यता खेतै खेत दमकल दमकल कटेर भक्तपुर भक्तपुर गरेर एउटा कुनाको रेस्टुरेन्टमा होइन टक्क दामी चाउमिन खानुपर्छ बुझिस् केटा भनेर ड्याङ्ग ढोका खोल्या त भित्र चारजना टिचर खाइरहेको। अब यस्तो भयो कि हेर रोदित अब पक्डी त सक्यो होइन, बरु खाएरै जाउँ न, पनिसमेन्ट त्यसै खाइहालिन्छ, बरु खाना चाहिँ राम्रो मिठो खाएर जाउँ बुझिस् केटा भनेर ल होइन। हामीले केटा तिमीहरूले पर्मिसन लिएर आओ भन्नु होइन, हो सर भनिदियो, ल खा त भने हामीले खान्जेल उहाँहरू सरहरू होस्टेल फर्किसक्नु भएको थियो, हामी खायौँ मजाले, थाहा छ अब पनिसमेन्ट छ भनेर। त्यसपछि चाउमिन त खाइयो। त्यसपछि हामीलाई पनिसमेन्ट चाहिँ फिजिकल पनिसमेन्ट एकदम धेरै हुन्थ्यो आर्मी कलेजमा होइन। त्यो एउटा टर्म थियो क्या, सुरु होइन, सुरु भनेको के हो थाहा छ? रोलिङ सुरु क्या, गुड्न सुरु। त्यो नरोकिन्जेल चाहिँ गुडिरहने है, गुडिएको छ गुडिएको छ, फिजिकल पनिसमेन्ट टन्नै भयो। त्योभन्दा पछाडिको अलिकति इम्बारेसिङ होइन, रमाइलो अहिले सोच्दा रमाइलो के गर्न राखिदियो भन्नु न उहाँहरूले हामीलाई होल विक, त्यो हप्ताको होल विक हामीले 6 दिन चाहिँ केटाहरू होस्टेल बस्ने आर्मी कलेजमा, केटीहरू चाहिँ गाडीमा डे स्कलर भयो नि त, गाडीमा आउनु क्या उहाँहरू। सो हामी चाहिँ दुईजना चाहिँ गाडी के अरे गेट पाले क्या होइन। सो त्यो गाडी आउँदा त हाम्रो हामी चाहिँ ढोका खोल्ने, सल्युट हान्ने, टक्क सेन्ट्री, गाडीको सेन्ट्रीमा है। त्यो वान होल विक चाहिँ हामीले त्यो गऱ्यौँ क्या। अनि केटीहरू आएको छ, जिस्काएको छ, गरेको छ है, त्यो इम्बारेसमेन्ट हो नि। तर साथसाथीमा अब एकदम अब कस्तो हो नि, एकदम नराम्रो पक्षको क्राइम गरे त थिएनौँ नि त। अब के गरिस् तिमीहरूले भन्दा यार चाउमिन खान भागेको पक्ड्यो भन्दा उनीहरू नै हाँस्ने भएपछि रमाइलो भयो। सो त्यो चाहिँ like I will never forget.
एकदमै त्यो कलेज लाइफमा एकदमै अहिले सम्झिँदा पनि खुसी र आनन्द लाग्छ र ती साथीहरूलाई एकचोटि सर भेट कहिलेकाहीँ यसो भेट भयो भने याद आउँछ।
त्यो कुराहरू आइहाल्छ कि कुराहरू हुन्छ, गफसफ हुन्छ होइन। हाम्रो ग्याङ छ, हामी भेट्छौँ, एकदम नजिकको ग्याङ छौँ हामी होइन, भेट्छौँ, केही पुरानै कुरा गफ गऱ्यो बस्यो, त्यही नै।
तपाईँका अबका आगामी आउने दिनहरू जुन प्लानहरू छन्, जुन नेपालीहरूलाई एकदमै रमाइलो कुराहरू मानौँ धेरै एउटा नेपालको छोरा भनेर सफलता पाउनु भएको छ होइन, यी पाइलाहरू एकदम अगाडि बढुन्, शुभकामना छ सिने दर्पण टिभीको टिमबाट।
Thank you so much. गफ काफ रमाइलो भयो होइन, लगभग गफ काफ सिद्धिन लाग्यो, तर तपाईँले प्रमिस गरेर एउटा चिज आएन। चक्लेट चाहिँ यसो आयो भने म रिसाउँदैन थिएँ होइन।
अब जाँदा जाँदै नरिसाउनु होला भन्न पनि चाहेँ, साथै डेरी मिल्क त छैन मसँग, एउटा चुइगम चाहिँ छ।
चुइङ्गम चाहिँ छ यो नरिसाउनुहोस् है लको यो कति भाग हो त, कतिवटा भागमा पुग्यौँ त हामी
हाम्रो त पहिलो भनौँ न।
पहिलोमा त है। यसको लागि धेरै धेरै धन्यवाद। I have enjoyed the interview होइन, रमाइलो लाग्यो। केही पुराना यादहरू तपाईँले फेरि होइन मलाई अब यो दुनियाँ यो दिमाग तनाव हुने गरेर हेक्टिक सिचुएसनमा चाहिँ भन्ने नै हो भने त्यो पुरानो दिन सम्झिँदाखेरि चाहिँ खुसी चाहिँ लाग्यो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आफ्नो अमूल्य समय, यति व्यस्त हुनुहुन्छ तैपनि त्यो अमूल्य समय पनि थोरै भए पनि हामीलाई दिनुभएकोमा धन्यवाद।
Thank you. And I wish you well to हाम्रो Cine Darpan team and the channel as well. So there will be lots of other people, interesting people coming in to give their interview. Stories पनि अगाडि आउनेछ। I think you should subscribe to Cine Darpan. Thank you very much.